आज मिति 2083 साल भदौ महिनाको 4 गते बिहिबारको राशिफल। आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहेको छ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी 12वटै राशिलाई कुन कुन पक्षमा राम्रो हुँदैछ? शिक्षा, स्वास्थ्य, व्यवसाय, आर्थिक पक्ष सबै कुराहरूलाई हामी चर्चा गर्नेछौँ। हजुरले भिडियोको अन्तिमसम्म हामीसँगै रहने यत्न गर्नुहोला भन्दै विशेष गरी सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल भाद्र महिनाको 4 गते बिहिबार रहेको छ भने अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त महिनाको 20 तारिक आज बिहान सूर्योदय 5 बजेर 37 मिनटमा हुनेछन् भने सूर्यास्त बेलुका 6 बजेर 36 मिनटमा हुनेछन्। आजको दिनमान रहेको छ 12 घन्टा 59 मिनट। त्यसैगरी रात्रिमान रहेको छ 11 घन्टा 2 मिनट। आज विशेष गरी अष्टमी व्रत रहेको छ। गोरखकाली पूजा र खड्ग पञ्चदान पनि रहेको छ। आज दोकान खोल्ने साइत जुरेको छ। विशेष गरी रौद्र नामक संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र मास रहेको छ भने श्रावण शुक्ल पक्षको अष्टमी तिथि आज बेलुका 9 बजेर 55 मिनटसम्म रहनेछ। त्यसपछि नवमी तिथि प्रारम्भ हुनेछ। बारमा बिहिबार रहेको छ भने बारका मालिक भगवान बृहस्पति ग्रह रहेका छन्। त्यसैगरी चित्रा नक्षत्र बिहान 11 बजेर 12सम्म रहनेछ। त्यसपछि स्वाति नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मा योग रहनेछ बिहान 6 बजेर 52सम्म। त्यसपछि ऐन्द्र योगको प्रारम्भ हुनेछ। भद्राकरण बिहान 9 बजेर 15सम्म रहनेछ। त्यसपछि बवकरण बेलुका 5 बजेर 45सम्म रहनेछ। त्यसपछि बालवकरणको प्रारम्भ हुनेछ। सूर्यको गोचर सिंह राशिमा रहेको छ भने कर्कट राशिमा देवगुरु अर्थात् बृहस्पतिको गोचर रहेको छ। चन्द्रमाको गोचर भने वृश्चिक राशिमा अहोरात्र रहेको छ। विशेष गरी आजको दिनफलको चर्चा गर्नुपर्दा कुन समय राम्रो रहेको छ, कुन समय अलिकति हानि हुने समय रहेको छ भन्दाखेरि विशेष गरी शुभ समय बिहान 5 बजेर 37देखि बिहान 7 बजेर 44सम्म रहनेछ। रोग समय बिहान 7:44देखि बिहान 8:59सम्म रहन्छ। उद्वेग समय बिहान 8:59देखि बिहान 10:28सम्म रहन्छ। चर समय 10:28देखि दिउँसो 12:05सम्म रहन्छ। दिउँसो 12:05देखि दिउँसो 3:42सम्म लाभ समय रहेको छ। दिउँसो 3:42देखि दिउँसो 5:19सम्म अमृत समय रहेको छ। काल समय दिउँसो 5:19देखि बेलुका 6:56सम्म रहनेछ। त्यसैगरी आजको दिनको सबै पञ्चाङ्ग खण्ड श्रवणसँग अब हामी लाग्छौँ आजको भाग्यशाली राशिहरूको चर्चा गर्न।
एरिस मेष राशि।
मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह हुन्। अग्नितत्व राशि रहेको छ। चर स्वभाव अर्थात् गतिशील र सक्रिय स्वभावको रहन्छ भने यदि हजुरको जन्मनाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ मेष राशि। आजका लागि विशेष गरी मेहनत, साहस र योजनाबद्ध कामबाट उपलब्धि निकाल्न सकिने दिन रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले मेष राशिबाट हेर्दा चन्द्रमा आठौँ भावमा रहने अवस्था बन्छ। त्यसैले बाहिरबाट सामान्य देखिए पनि भित्रभित्रै केही मानसिक दबाव, काममा अचानक परिवर्तन वा योजना अनुसार परिणाम नआउने अवस्था देखिन सक्छ। तर धैर्य राखेर अगाडि बढ्नुभयो भने दिनको उत्तरार्धमा परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सकिनेछ। विद्यार्थीका लागि आज गहिरो अध्ययन गर्न राम्रो दिन रहेको छ। पाठ कण्ठ गर्ने भन्दा विषयको मूल कुरा बुझेर पढ्दा राम्रो परिणाम आउनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्नेहरूले पुराना गल्ती दोहोरिन नदिई अभ्यासमा ध्यान दिनुहोला। टाउको भारी हुने, थकान, निन्द्रामा कमी वा विशेष गरी मानसिक दबाव हुने जस्ता विशेष समय रहन्छ। त्यसैगरी प्रेम सम्बन्धमा सानो कुरालाई ठुलो नबनाउनु राम्रो हुनेछ। विशेष गरी आफ्नो जीवनसाथीको भावनालाई व्यवस्था नगर्नुहोला वैवाहिक जीवनमा रहेकाले। रातिको समयमा पारिवारिक संवाद अझ राम्रो बन्न सक्छ। त्यसैगरी प्रेम सम्बन्धमा पनि राम्रै भयो। सन्तान पक्ष पनि राम्रै समय रहेको छ। पेसा तथा व्यवसायमा काममा जिम्मेवारी बढ्न सक्छ। सरकारी जागिरमा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्नेहरूका लागि अनुशासन आवश्यक छ। विदेश यात्राको योग पनि बनेको देखिन्छ। घर जग्गा सवारी साधनमा पनि समय अनुकूल रहेको छ। सेयर बजारमा अध्ययन गरेर लगानी गर्नु राम्रो हुनेछ भने आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ गाढा निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा।
टरस वृष राशि,
वृष राशिको स्वामी ग्रह हुन् शुक्र ग्रह, पृथ्वी तत्त्व राशि हो। स्थिर स्वभाव, धैर्यवान र व्यवहारिक स्वभावको रहन्छ। विशेष गरी यदि हजुरको जन्मनाम इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ वृष राशि। आजको दिन चन्द्रमा वृश्चिक राशिमा अर्थात् तपाईँको सातौँ भावमा रहने भएकाले सम्बन्ध, साझेदारी, व्यावहारिक सोच, त्यसै गरी व्यापारिक भेटघाट र दाम्पत्य जीवन प्रमुख बन्नेछ। आज तपाईँको व्यवहारले धेरै कुरा निर्धारण गर्नेछ। आफ्नो कुरा मात्रै सही ठान्ने भन्दा अर्को व्यक्तिको पक्ष पनि सुन्नुभयो भने धेरै काम सहज बन्नेछ। विद्यार्थीका लागि समूहमा बसेर अध्ययन गर्ने वातावरण हुनेछ। स्वास्थ्यमा घाँटी, पेट तथा खानपानसँग सम्बन्धित सामान्य समस्या आउन सक्छ। प्रेम जीवनमा अविवाहित जातकका लागि नयाँ सम्बन्धको सम्भावना देखिन्छ। पहिलेबाट चिनजान भएको व्यक्तिसँग कुराकानी बढ्न सक्छ। त्यसैगरी जीवनसाथीसँग महत्त्वपूर्ण कुराकानी हुन सक्छ। विवाहितका लागि घरायसी विषयमा मतभेद भए पनि समझदारीबाट समाधान गर्न सकिनेछ। त्यसैगरी सन्तानको प्रगति समाचारले खुसी बनाउनेछ। उनीहरूको रुचि र क्षमता बुझेर मार्गदर्शन गर्नु राम्रो हुनेछ। व्यापारमा ग्राहक तथा साझेदारसँग प्रत्यक्ष सम्पर्कबाट लाभ मिल्न सक्छ। नयाँ सम्झौता गर्नु परेमा सबै शर्त पढेर मात्र हस्ताक्षर गर्नुहोला। जागिरेका लागि सहकर्मीको सहयोग प्राप्त हुनेछ। सरकारी सेवाको तयारी गर्नेहरूका लागि आज पुराना प्रश्नपत्र अभ्यास गर्ने दिन राम्रो रहेको छ। धैर्यपूर्वक तयारी जारी राख्दा परिणाम आफ्नो पक्षमा आउनेछ। त्यसैगरी विदेशमा रहेका आफन्त वा साथीबाट समाचार आउन सक्छ। विदेश जाने योजना बनाउनेहरूका लागि कागजी प्रक्रिया अगाडि बढ्न सक्छ। छोटो दूरीको यात्रा पनि लाभदायक रहन्छ। घर जग्गामा साझेदारी वा किनबेचको मूल्य गर्दा कागजात दुवै जाँच गर्नु राम्रो हुन्छ। सेयर बजारमा अरूको कुरा सुनेर हतारमा लगानी नगर्नु राम्रो हुनेछ। त्यसैगरी आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा।
जेमिनाई मिथुन राशि,
मिथुन राशिको स्वामी हुन् बुध ग्रह, वायु तत्त्वको राशि रहेको छ भने दुई स्वभाव चञ्चल र बौद्धिक स्वभावको हुन्छ मिथुन राशि। यदि हजुरको जन्मनाम का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ मिथुन राशि। आजको दिन वृश्चिक राशिमा चन्द्रमा अर्थात् तपाईँको छैटौँ भावमा रहने भएकाले प्रतिस्पर्धा, कामको दबाव, ऋण, रोग तथा शत्रु पक्षसँग सम्बन्धित विषय सक्रिय हुन सक्छन्। तर यही गोचरले तपाईँलाई समस्या समाधान गर्ने क्षमता पनि दिनेछ। अरूले कठिन लागेको काम तपाईँले धैर्यपूर्वक पुरा गर्न सक्नुहुन्छ। पढाइमा ध्यान केन्द्रित गर्न सकिने दिन रहेको छ भने विशेष गरी गणित, विज्ञान, व्यवस्थापन वा प्रतिस्पर्धात्मक विषयमा अभ्यासबाट राम्रो उपलब्धि मिल्नेछ। त्यसैगरी हजुरहरूका लागि विशेष गरी भन्नुपर्दा स्वास्थ्यमा पेट, पाचन, छाला वा थकान सम्बन्धी सामान्य समस्या देखिन सक्छ। प्रेममा रहेका जातकले पुरानो गलतफहमी हटाउन सक्नेछन्। दाम्पत्य जीवनमा साना जिम्मेवारी बाँडफाँड गर्नुपर्नेछ। जीवनसाथीलाई सहयोग गर्दा घरको वातावरण सकारात्मक बन्नेछ। सन्तानको स्वास्थ्य वा पढाइमा केही ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। अभिभावकले आलोचनाभन्दा प्रोत्साहनलाई विशेष गरी प्राथमिकता दिनु राम्रो हुन्छ। पेसा तथा व्यवसायमा प्रतिस्पर्धामा तपाईँ अगाडि आउन सक्नुहुन्छ। काममा विरोध गर्ने व्यक्ति भए पनि प्रमाण र परिणामका आधारमा तपाईँको पक्ष बलियो बन्नेछ। व्यवसायीले पुरानो बक्यौता उठाउन प्रयास गर्नु राम्रो हुनेछ।
सरकारी जागिरको तयारी गर्नेहरूका लागि नियमित अभ्यास अत्यन्तै महत्त्वपूर्ण रहेको छ। विदेश सम्बन्धी काम पनि अगाडि बढ्न सक्नेछ। घरको मर्मत, सरसफाइ वा आवश्यक सामग्री खरिदका लागि दिन उपयोगी रहेको छ। सवारी साधन चलाउँदा हतार नगर्ने, सेयर बजारको उतार चढावबाट प्रभावित भएर तुरन्त निर्णय नगर्ने। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ दक्षिण दिशा।
क्यान्सर कर्कट राशि,
कर्कट राशिको स्वामी ग्रह हुन् चन्द्रमा। जलतत्व राशि रहेको छ भने चर, संवेदनशील र भावुक स्वभावको रहन्छ। हजुरको जन्मनाम he who हे हो डा डी do day डो यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने राशि हो कर्कट राशि। आज विशेष गरी चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईँका लागि विशेष गरी आजको दिन मध्यम फलदायी रहन्छ। किन भन्दाखेरि चन्द्रमा तपाईँको पाँचौँ भावमा रहन्छन्। सन्तान, प्रेम र बुद्धिको क्षेत्रमा प्रभाव देखिनेछ आज। विशेष गरी विद्यार्थीका लागि आज निकै राम्रो दिन बन्न सक्छ। विषय बुझ्ने क्षमता बढ्नेछ। मानसिक थकान कम गर्न पर्याप्त निद्रा आवश्यक छ। पेट तथा छातीमा असहजता भए खानपानमा ध्यान दिनुहोला। त्यसैगरी प्रेममा आत्मीयता बढ्नेछ। अविवाहितका लागि आकर्षण व्यक्तिसँग परिचय हुन सक्छ। प्रेम प्रस्ताव राख्ने सोचमा हुनुहुन्छ भने सम्मानपूर्वक आफ्ना भावना व्यक्त गर्नुहोला। जीवनसाथीबाट सहयोग र भावनात्मक साथ प्राप्त हुनेछ। सन्तान वा घरको भविष्य सम्बन्धी निर्णय दुवैले मिलेर गर्नु उचित हुनेछ। सन्तानबाट खुसीको समाचार आउन सक्छ। उनीहरूको प्रतिभा प्रोत्साहित गर्दा भविष्यमा राम्रो परिणाम प्राप्त हुनेछ। त्यसैगरी व्यवसायमा सृजनात्मक काम, शिक्षण, लेखन, सञ्चार, कला तथा व्यवस्थापन क्षेत्रमा राम्रो अवसर देखिन सक्छ र सृजनात्मक क्षेत्रमा पनि राम्रै रहेको छ। सरकारी सेवाको तयारी गर्नेहरूले आज आत्मविश्वास बढाउने समाचार पाउन सक्नेछन्। विदेश यात्रामा शिक्षा वा रोजगारी सम्बन्धी योजना बनाउनेहरूका लागि सकारात्मक सोच बनाउन सकिने दिन रहेको छ। कागजात पुरा गर्न समय लगाउनुहोस्। त्यसैगरी परिवार वा प्रिय व्यक्तिसँग छोटो भ्रमण गर्दा मानसिक प्रसन्नता बढ्नेछ। त्यसैगरी घरको सजावट वा आवश्यक वस्तु खरिद गर्न सकिन्छ। सवारी साधन किन्न सोचिरहनु भएको छ भने विभिन्न विकल्प तुलना गर्नुहोला। त्यसैगरी भावनात्मक निर्णयभन्दा बजारको आधारभूत हेरेर सेयर बजारमा लगानी गर्नु राम्रो हुनेछ भने आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ कालो, शुभ दिशा रहेको छ पूर्व दिशा।
लियो सिंह राशि,
सिंह राशिको स्वामी सूर्य ग्रह हुन्। अग्नितत्व राशि, स्थिर, आत्मविश्वासी र नेतृत्वशील स्वभावको हुन्छन्। यदि हजुरको जन्मनाम मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ सिंह राशि। आजको लागि विशेष गरी वृश्चिक राशिमा चौथो भावमा रहने चन्द्रमाले घर परिवार, मानसिक शान्ति, सम्पत्ति र विभिन्न विषयहरूमा महत्त्वपूर्ण बन्नेछ। त्यसैगरी कामको व्यस्तता बीच घर परिवारलाई समय दिनु आवश्यक छ। मनमा अनावश्यक कुरा खेलाएर निर्णय नगर्नु राम्रो हुन्छ। पढाइमा वातावरणको प्रभाव पर्न सक्छ। घरमा शान्त ठाउँ बनाएर अध्ययन गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। प्राविधिक तथा व्यवस्थापन विषयमा मेहनतले राम्रो फल दिनेछ। छाती, मुटु आसपासको तनाव र रक्तचाप वा मानसिक थकानतर्फ ध्यान दिनु राम्रो हुनेछ। अत्यधिक तनाव नलिनुहोला र आरामलाई प्राथमिकता दिनुहोला। प्रेममा आफ्नो अधिकार जमाउन खोज्दा समस्या आउन सक्छ। प्रिय व्यक्तिको स्वतन्त्रता र भावनाको सम्मान गर्नुहोला। त्यसैगरी जीवनसाथीसँग घरायसी निर्णयका विषयमा मतभेद पनि हुन सक्छ। कठोर भाषा प्रयोग नगर्नुहोला। साँझतिर परिस्थिति सहज पनि बन्दै जाने देखिन्छ। सन्तानको पढाइ वा भविष्यको विषयमा छलफल पनि हुन सक्छ। उनीहरूलाई आफ्नो निर्णय थोपर्नुभन्दा सही बाटो देखाउनु राम्रो हुनेछ। व्यवसायमा कार्यालयमा जिम्मेवारी बढ्नेछ। नेतृत्वदायी भूमिका पनि आफूलाई आउन सक्छ। सरकारी सेवामा रहेका जातकका लागि जिम्मेवारीपूर्ण दिन रहेको छ। विदेश जाने योजनामा परिवारको सहमति आवश्यक पर्न सक्छ। आज घर जग्गा सम्बन्धी विषय विशेष रूपमा सक्रिय हुन सक्छ। सवारी साधनमा घरबाट बाहिर निस्कँदा सवारी साधनको अवस्था जाँच गर्नुहोला। सेयर बजारमा ठुलो जोखिम लिनुभन्दा आफ्नो पुँजी जोगाउने रणनीति राम्रो हुनेछ।
हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ दिशा रहेको छ पूर्व दिशा, शुभ रङमा पहेँलो, सुनौलो पहेँलो रङ रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशिको स्वामी ग्रह बुध ग्रह हुन्। पृथ्वी तत्व राशि, दुई स्वभाव विश्लेषणात्मक र व्यवस्थित स्वभावको रहने गर्छन्। यदि हजुरको जन्मनाम टो पा पी पु स ण ठ पी पु यी अक्षरहरूमध्ये कुनै एकबाट हजुरको जन्मनाम अर्थात् न्वारनको नाम सुरु हुन्छ भने हजुरहरूको राशि कन्या राशि हुन्छ। आज चन्द्रमा वृश्चिक राशिमा तेस्रो भावमा रहने भएकाले साहस, सञ्चार, लेखन, छोटो यात्रा, दाजुभाइ दिदीबहिनी तथा नयाँ प्रयासको क्षेत्रमा राम्रो प्रभाव देखिन सक्छ। आज आफूले सुरु गरेको कामलाई बीचमै नछोडी पुरा गर्ने प्रयास पनि विशेष गर्नु राम्रो हुन्छ। अध्ययनमा एकाग्रता राम्रो रहनेछ। लेखेर पढ्ने, नोट बनाउने तथा पुराना प्रश्नपत्र समाधान गर्नेहरूलाई विशेष लाभ हुनेछ। त्यसैगरी सामान्य रूपमा दिन ठिक रहे पनि कामको बोझका कारण थकान महसुस हुन सक्छ। हात, काँध तथा घाँटीमा तनाव नहोस् भनेर नयाँ विषय सिक्ने उत्साह बढ्नेछ। बीचबीचमा आराम गर्नु राम्रो हुन्छ। प्रेम जीवनमा सञ्जालबाट सम्बन्ध बलियो बन्नेछ। फोन वा सन्देशमा भएको सानो गलतफहमीलाई तुरुन्तै स्पष्ट गर्नु राम्रो। अविवाहितका लागि साथीको माध्यमबाट नयाँ परिचय हुन सक्ने, जीवनसाथीसँग आगामी योजनाबारे छलफल हुने, संयुक्त निर्णयले परिवारमा राम्रो वातावरण बन्ने सम्भावना। त्यसैगरी सन्तानको अध्ययन तथा व्यवहारमा सुधार देखिन सक्नेछ। सञ्चार, लेखन, व्यापार, शिक्षण, ब्याङ्किङ, व्यवस्थापन तथा प्राविधिक क्षेत्रमा काम गर्नेहरूका लागि राम्रो दिन रहेको छ। सरकारी जागिरको तयारीमा रहेकाहरूले आज लिखित अभ्यासमा जोड दिनुहोला। सानो सानो विषयलाई व्यवस्था नगर्नुहोला। विदेश सम्बन्धी काम, फोन, इमेल वा कागजातबाट नयाँ सूचना आउन सक्छ। त्यसैगरी हजुरहरूका लागि छोटो दूरीको यात्रा राम्रो हुनेछ। घर जग्गा सम्बन्धी काम, आवश्यक सामग्री थप्ने वा सानो मर्मत गर्ने योजना पुरा गर्न सकिन्छ। सेयर बजारमा नयाँ अवसर देखिए पनि अध्ययन नगरी प्रवेश नगर्नुहोला। आफ्नो जोखिम क्षमता सम्झेर मात्र निर्णय गर्नु उपयुक्त हुनेछ। रोकिएको रकम फिर्ता आउने सङ्केत छ। व्यापारबाट नगद प्रवाह सुधार हुन सक्छ। त्यसैगरी सामाजिक तथा पारिवारिक क्षेत्रमा विशेष गरी अरूका लागि उपयोगी काम बनाउन सक्नुहुन्छ भने आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ बैजनी रङ, शुभ दिशा उत्तर दिशा रहेको छ।
लिब्रा तुला राशि,
तुला राशिको स्वामी ग्रह हुन् शुक्र ग्रह, वायु तत्व राशि, चर राशि, विशेष गरी तुला राशि। हजुरको जन्मनाम रा री रु रे रो ता ती तु ते यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ तुला राशि। आज वृश्चिक राशिमा चन्द्रमाको गोचर रहेकाले तुला राशिका लागि आर्थिक विषय, पारिवारिक जिम्मेवारी र बोलीचालीमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। बिहानको समयमा मनमा केही दुविधा देखिए पनि दिन बढ्दै जाँदा काममा स्पष्टता आउँदै जानेछ। आज हतारमा निर्णय गर्नुभन्दा परिस्थितिलाई राम्ररी बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि आज अध्ययनमा गहिराई आउने दिन हो। कठिन विषयलाई पनि निरन्तर अभ्यास गर्दा बुझ्न सकिनेछ। अन्तर्वार्ता वा प्रतिस्पर्धात्मक तयारी गरिरहेकाहरूले बिहानको समय सदुपयोग गर्नु राम्रो हुनेछ। स्वास्थ्य सामान्य रहन्छ। त्यसैगरी खानपानमा र निन्द्रामा लापरवाही नगर्नु राम्रो हुन्छ। प्रेम सम्बन्धमा आफ्नो कुरा मात्र सही ठान्ने बानीले सानो विवाद निम्त्याउन सक्छ। त्यसैगरी वैवाहिक जीवनमा आर्थिक वा घरायसी विषयलाई लिएर सामान्य मतभेद हुन सक्छ। त्यसैगरी सन्तानको पढाइ वा भविष्यसँग सम्बन्धित विषयमा आज महत्त्वपूर्ण छलफल पनि हुन सक्नेछ। कार्यालयमा जिम्मेवारी बढ्न सक्छ। पहिले रोकिएको काम पुनः अगाडि बढ्नेछ। व्यापारमा ग्राहकसँग व्यवहार गर्दा मिठो बोली प्रयोग गर्नु अत्यन्तै आवश्यक छ। त्यसैगरी सरकारी सेवा परीक्षा आवेदन वा प्रशासनिक काममा तयारी गर्नेहरूका लागि आज योजना बनाएर काम गर्दा राम्रो परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। विदेश यात्रा तथा भ्रमणमा भने विदेश जाने सोच बनाइरहेकाहरूले कागजात आवेदन र आर्थिक व्यवस्थापनलाई पुनः जाँच गर्नु राम्रो हुन्छ। आज यात्रा योजना बनाउन राम्रो भए पनि अन्तिम निर्णय गर्दा हतार नगर्नुहोला। छोटो दूरीको यात्राबाट काम बन्न सक्छ। त्यसैगरी सवारी साधनमा भने विशेष गरी साधन चलाउँदा नियन्त्रणमा राख्नुहोला गति। आज बजारमा अरूको कुरा सुनेर हतारमा लगानी नगर्ने बानी राम्रो छ आजको लागि सेयर बजारमा।
विशेष गरी ऋण दिने वा ठुलो रकम सापटे दिने विषयमा सावधानी अपनाउनु राम्रो हुनेछ भने हजुरहरूका लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ दक्षिण दिशा।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह हुन्। जलतत्व राशि, स्थिर स्वभावको राशि रहेको छ भने यदि हजुरको जन्मनाम तो, ना, नि, नो, ने, नो, या, इ, यु यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु भएको छ भने हजुरको राशि हुन्छ वृश्चिक राशि। आज चन्द्रमा वृश्चिक राशिमै र गोचर गरिरहेकाले आज वृश्चिक राशिका जातकका लागि भावनात्मक रूपमा प्रभावशाली दिन रहनेछ। मनमा रहेको कुनै पुरानो योजना पुनः सक्रिय हुन सक्छ। आत्मविश्वास बलियो हुनेछ, तर रिस र आवेगलाई नियन्त्रण गर्न सकेमा आजको दिन अत्यन्तै उपयोगी बन्न सक्नेछ। अध्ययनमा गहिरो ध्यान केन्द्रित गर्न सकिनेछ। अनुसन्धान, प्राविधिक विषय, विज्ञान वा कठिन विषय पढ्नेहरूलाई विशेष लाभ हुनेछ। एउटै विषयमा निरन्तर अभ्यास गर्दा राम्रो परिणाम आउनेछ। प्रतिस्पर्धात्मक परीक्षाका विद्यार्थीले आज आफ्नो लाभ, विशेष गरी आफ्नो कमजोरी पहिचान गरी सुधार गर्नु राम्रो हुन्छ। स्वास्थ्यमा ठुलो समस्या नदेखिए पनि मानसिक तनाव र थकानलाई व्यवस्था नगर्नु राम्रो हुन्छ। शरीरमा पानीको मात्रा कम हुन नदिनुहोला। धेरै मसालेदार तथा अनियमित खानपानबाट जोगिनु राम्रो हुन्छ। प्रेममा आज भावनाको प्रभाव बढिरहनेछ। मनमा लागेको कुरा स्पष्ट रूपमा विशेष गरी भन्न सकिनेछ। अविवाहित जातकका लागि पुरानो परिचय पुनः प्रेम सम्बन्धतर्फ अगाडि बढ्न सक्छ, तर शङ्का र अनावश्यक प्रश्नले सम्बन्ध कमजोर नबनाउनु राम्रो हुनेछ। जीवनसाथीसँग मनका कुरा खुलेर राख्दा सम्बन्धमा आत्मीयता बढ्नेछ। त्यसैगरी दुवै मिलेर निर्णय गर्दा समस्या समाधान पनि हुनेछ। सन्तानको प्रगति विषयमा सकारात्मक सङ्केत छ। उनीहरूको प्रतिभालाई अगाडि बढाउन सहयोग गर्नुपर्ने समय देखिएको छ। त्यसैगरी कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमता देखिनेछ। जिम्मेवारीपूर्ण काम तपाईँको हातमा आउन सक्छ। व्यवसायीले नयाँ ग्राहक बनाउन सक्नेछन्। प्रतिस्पर्धीले सृजना गरेको दबावलाई अवसरका रूपमा प्रयोग गर्नुहोला। त्यसैगरी सरकारी जागिरको तयारी गर्नेहरूका लागि मेहनतको परिणाम प्राप्त हुने सङ्केत छ। आवेदन, प्रमाणपत्र, परीक्षा तयारी वा अन्तर्वार्ता सम्बन्धी काममा सक्रिय हुनुहोला। पुरानो प्रयासबाट पनि आज आशा जगाउने समाचार आउन सक्छ। त्यसैगरी विदेश यात्रा तथा भ्रमणमा भने विदेश सम्बन्धी कागजात विशेष गरी अगाडि बढ्न सक्छ। लामो दूरीको यात्रामा योजना राम्रोसँग बनाउनुहोला। घर जग्गा तथा सवारी साधनमा भने घर जग्गा सम्बन्धी पुरानो विवाद वा रोकिएको कागजी काममा गति आउन सक्छ। नयाँ सम्पत्ति खरिद त्यसैगरी गर्नु अघि कागजात राम्ररी जाँच गर्नुहोला। सवारी साधनको मर्मत सम्भारमा ध्यान दिनुहोला। लगानीकर्ताले जीवनमा भावनामा आएर निर्णय नगर्नुहोला। समयको उतार चढावले प्रभावित पार्न पनि सक्नेछ। त्यसैगरी हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ दक्षिण दिशा।
सेजिटेरियस, धनु राशि,
धनुराशिको स्वामी ग्रह बृहस्पति हुन्। अग्नितत्व राशि रहेको छ भने दुई स्वभावको राशि रहन्छ। यदि हजुरको जन्मनाम ए, यो, भा, भी, भू, दा, फा, ढा, भे यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ धनुराशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले धनुराशिका लागि मित्री सोच, त्यसैगरी पुराना योजना र आर्थिक व्यवस्थापनसँग सम्बन्धित विषय सक्रिय हुनेछन्। बाहिरबाट सामान्य देखिए पनि मनभित्र भविष्यको योजनाबारे धेरै सोच चल्न सक्छ। आज धैर्य राखेर काम गरेमा भोलिका लागि बलियो आधार तयार हुनेछ। विद्यार्थीले एकाग्रता कायम राख्न सके राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। उच्च शिक्षा, अनुसन्धान र प्रतियोगी परीक्षाको तयारी गर्नेहरूलाई आज पुराना कमजोरी सच्याउने अवसर मिल्नेछ। गुरु वा अनुभवी व्यक्तिको सुझाव लिनु उपयोगी हुनेछ। प्रेम सम्बन्धमा भविष्यको विषयमा कुराकानी हुन सक्छ। नयाँ सम्बन्ध सुरु गर्न चाहनेहरूका लागि परिचयको माध्यमबाट अवसर आउन सक्छ, तर आफ्नो भावना तुरुन्तै सम्पूर्ण रूपमा व्यक्त गर्नुभन्दा सम्बन्धलाई समय दिनु राम्रो हुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा एकअर्काको जिम्मेवारी बुझ्ने समय रहेको छ। जीवनसाथीको काम वा व्यक्तिगत तनावलाई बुझेर साथ दिनुहोला। सानो कुरालाई ठुलो विवाद नबनाउनु राम्रो हुनेछ। सन्तानको शिक्षा र भविष्यका लागि योजना बनाउने दिन रहेको छ। उनीहरूको रुचि र क्षमता अनुसार निर्णय गर्दा राम्रो हुनेछ।
काममा केही गोप्य योजना बनाउनु पर्ने अवस्था आउन सक्छ। पुरानो प्रोजेक्ट पुनः सक्रिय हुन सक्छन्। विशेष गरी हजुरहरूका लागि सरकारी जागिरको तयारीमा रहेका व्यक्तिले आज सामान्यभन्दा बढी अनुशासन आवश्यक छ। आवेदन, परीक्षा तालिका र कागजातको पुनः परीक्षण गर्नुहोस्। निरन्तर मेहनत गर्नेलाई आगामी दिनमा राम्रो अवसर खुल्ने सङ्केत पनि देखिएको छ। विदेश यात्रा वा अध्ययन सम्बन्धी योजना बनाउनेहरूका लागि कागजी प्रक्रिया अगाडि बढाउन सकिनेछ। त्यसैगरी घर जग्गा सम्बन्धी काममा नयाँ लगानी गर्ने सोच छ भने आज अध्ययन र छलफलका लागि राम्रो दिन रहेको छ। तत्कालै निर्णय नगर्नु राम्रो हुनेछ। सेयर बजारमा धैर्य आवश्यक छ। छोटो अवधिको नाफाको लोभमा निर्णय गर्दा जोखिम पनि बढ्न सक्नेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ बैजनी, शुभ दिशा रहेको छ पूर्व दिशा।
क्याप्रिकन, मकर राशि,
मकर राशिको स्वामी ग्रह शनि ग्रह हुन्। पृथ्वी तत्व राशि रहेको छ भने चर स्वभावको रहन्छ। व्यवहारिक, मेहनती, अनुशासित रहने गर्दछ मकर राशि। भो, जा, जी, खी, खु, खे, खो, गा, गी यी अक्षरहरूमध्ये कुनै एकबाट आएको छ भने हजुरको जन्मनाम, हजुरको राशि हुन्छ मकर राशि। आजको दिन विशेष गरी आफ्नो मेहनतको परिणाम बिस्तारै प्राप्त गर्नेछन्। त्यसैगरी सम्पर्क, सामाजिक सम्पर्क, आम्दानी र भविष्यका योजनामा नयाँ सम्भावना देखिन सक्छ, तर कामको दबावलाई व्यवस्थित गरेर अगाडि बढ्नु आवश्यक छ। विद्यार्थीका लागि निरन्तर अभ्यास महत्त्वपूर्ण हुनेछ। प्राविधिक तथा व्यावहारिक विषयमा राम्रो प्रगति हुनेछ। पुरानो पाठ दोहोऱ्याउँदा आत्मविश्वास बढ्नेछ। कामको चापका कारण शरीर थाक्न सक्छ। ढाड, घाँटी वा जोर्नीमा असहजता भए आराम गर्नुहोला। नियमित हिँडडुल उपयोगी हुनेछ। प्रेम सम्बन्धमा स्थिरता आउनेछ। लामो समयदेखि सम्बन्धमा रहेका जातकले विशेष गरी भविष्यका विषयमा गम्भीर छलफल गर्न सक्छन्। अविवाहितका लागि मित्रताको माध्यमबाट नयाँ सम्बन्धको सम्भावना छ। दाम्पत्य जीवन सामान्यभन्दा राम्रो रहनेछ। सन्तानको उपलब्धिले गर्वको अनुभूति हुनेछ। पेसा तथा व्यवसायमा कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ। तपाईँको अनुशासन र मेहनतको प्रशंसा हुन सक्छ। सरकारी सेवाको तयारी गर्नेहरूले पुराना प्रश्नपत्र तथा नमुना परीक्षामा अभ्यास गर्नु राम्रो हुनेछ। धैर्य नछोड्नु राम्रो हुनेछ। विदेश सम्बन्धी काममा बिस्तारै प्रगति हुनेछ। टाढाको यात्राको योजना बनेमा खर्चको हिसाब पहिले तयार गर्नुहोला, राम्रो हुन्छ। घर जग्गाको कारोबारमा स्थिर प्रगति देखिन्छ। सवारी साधन खरिद गर्ने सोच भए आर्थिक क्षमता हेरेर मात्र निर्णय लिनु राम्रो हुनेछ। बजारमा दीर्घकालीन रणनीति उपयोगी हुनेछ। आकस्मिक उतार चढाव डराएर निर्णय नगर्नुहोला। त्यसैगरी हजुरहरूका लागि सामाजिक पक्षमा पनि सम्मान बढ्नेछ। आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ हल्का खैरो, शुभ दिशा उत्तर दिशा रहेको छ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशिको स्वामी ग्रह शनि ग्रह हुन्। वायु तत्व राशि रहेको छ। स्थिर स्वभाव, स्वतन्त्र विचार भएको राशि हो। यदि हजुरको जन्मनाम गु, गे, गो, सा, से, सो, से, सो, दा यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ कुम्भ राशि। आजको दिन विशेष गरी नयाँ सोचलाई व्यवहारमा उतार्ने दिन रहेको छ। करियर, प्रतिष्ठा र जिम्मेवारीसँग सम्बन्धित विषयमा ध्यान केन्द्रित हुनेछ। अरूको दबावमा निर्णय नगरी आफ्नो योजनालाई स्पष्ट राख्नु राम्रो हुनेछ। विद्यार्थीका लागि नयाँ विषय सिक्ने उत्साह बढ्नेछ। प्राविधिक व्यवस्थापन तथा अनुसन्धानमूलक विशेष गरी अध्ययनमा राम्रो प्रगति हुनेछ। परीक्षा नजिक छ भने समय तालिका कडाइका साथ पालना गर्नु राम्रो हुन्छ। कामको व्यस्तताले आराम कम हुन सक्छ। आँखाको थकान र मानसिक तनावबाट बच्न केही समय मोबाइल तथा स्क्रिनबाट दूरी राख्नु राम्रो हुनेछ। प्रेममा नयाँ उत्साह आउनेछ। पुरानो सम्बन्धमा भविष्यका विषयमा कुरा पनि हुन सक्छ। भावनाभन्दा व्यवहारिक समझदारीलाई प्राथमिकता दिनु राम्रो हुनेछ। जीवनसाथीसँग कामको व्यस्तताका कारण समय कम पनि हुन सक्नेछ। त्यसैले छोटो भए पनि आत्मीय समय दिनु राम्रो हुनेछ। पारिवारिक निर्णयमा एकअर्काको विचार सम्मान गर्नु राम्रो हुनेछ। सन्तानको पढाइ वा सृजनात्मक कार्यमा प्रगति देखिनेछ। उनीहरूको निर्णयलाई सुनेर उचित मार्गदर्शन गर्नु राम्रो हुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा नेतृत्वको अवसर आउन सक्छ। व्यवसायीले नयाँ उचित मार्गदर्शन गर्नु राम्रो हुनेछ। त्यसैगरी सरकारी जागिरका लागि तयारी गर्नेहरूलाई अनुशासन र नियमित अध्ययन आवश्यक छ। आज समय खेर नफाल्नु राम्रो हुनेछ भने त्यसैगरी हजुरहरूका लागि विशेष गरी भन्नुपर्दा विदेश सम्बन्धी अवसरको सूचना पनि प्राप्त हुन सक्नेछ। घर जग्गाको विषयमा परिवारसँग छलफल हुन सक्छ। सवारी साधन चलाउँदा सावधानी अपनाउनु राम्रो हुनेछ र आवश्यक कागजात साथमा राख्नु राम्रो हुनेछ। नयाँ लगानी गर्नु अघि कम्पनी र बजारको अवस्था अध्ययन गर्नु राम्रो हुनेछ।
अरूको दबाब वा सामाजिक सञ्जालको हल्काका आधारमा लगानी नगर्नुहोस्। त्यसैगरी हजुरहरूका लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ बैजनी रङ, शुभ दिशा पूर्व दिशा रहेको छ।
पाइसेस मीन राशि,
मीन राशिको स्वामी ग्रह हुन् बृहस्पति, जल तत्त्व राशि, दुई स्वभाव, विशेष गरी संवेदनशील, दयालु, कल्पनाशील, त्यसैगरी आध्यात्मिक, सहयोगी र भावनात्मक राशि रहेको छ। यदि हजुरको जन्मनाम दि, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ मीन राशि। आज मीन राशिका जातकका लागि मनको कुरा बुझेर निर्णय गर्नुपर्ने दिन रहेको छ। भाग्य, यात्रा तथा भविष्यको योजनामा ध्यान केन्द्रित जानेछ। त्यसैगरी आध्यात्मिक तथा धार्मिक कार्यतर्फ रुचि बढ्न सक्नेछ। उच्च शिक्षा तथा नयाँ सिप सिक्न चाहनेहरूका लागि राम्रो समय रहेको छ। विद्यार्थीले आफ्नो लक्ष्य स्पष्ट रूपमा बनाएर पढेमा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर भावनात्मक तनावका कारण थकान पनि महसुस हुन सक्छ। पर्याप्त आराम, पानी र सन्तुलित भोजनमा ध्यान दिनु राम्रो हुनेछ। प्रेममा आत्मीयता बढ्नेछ। मनको कुरा खुलस्त राख्दा सम्बन्ध बलियो हुनेछ। टाढा रहेका प्रेमी प्रेमिका बीच कुराकानी बढ्ने सम्भावना छ। जीवनसाथीबाट राम्रो सहयोग प्राप्त हुनेछ। धार्मिक वा पारिवारिक यात्राको योजना पनि बन्न सक्छ। एकअर्काको भावनालाई सम्मान गर्दा दाम्पत्य सुखद रहनेछ। सन्तानको भविष्यका लागि महत्त्वपूर्ण योजना बनाउन सकिनेछ। उनीहरूको शिक्षामा सकारात्मक प्रगति देखिनेछ। व्यवसायमा नयाँ सम्भावना देखिन्छ। ज्ञान, शिक्षा, परामर्श, सेवा तथा सृजनात्मक क्षेत्रमा काम गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। सरकारी जागिर, सरकारी सेवाको तयारीमा रहेका व्यक्तिहरूले आज नयाँ अध्ययन सामग्रीबाट लाभ लिन सक्नेछन्। निरन्तरता नै सफलताको मुख्य आधार बन्नेछ। त्यसैगरी विदेश यात्रा वा उच्च शिक्षा सम्बन्धी योजना अगाडि बढाउन अनुकूल समय रहेको छ। लामो दूरीको यात्रा भए स्वास्थ्य र खर्चको व्यवस्थापन गर्नु राम्रो हुनेछ। घर परिवारसँग सम्बन्धित सम्पत्तिको विषयमा छलफल हुन सक्छ। सवारी साधन खरिद वा बिक्रीमा कागजात राम्ररी जाँच गर्नु राम्रो हुन्छ। भावनात्मक निर्णय नगर्ने, अध्ययन र दीर्घकालीन दृष्टिकोणका आधारमा मात्र लगानी गर्नु उचित हुनेछ। आर्थिक अवस्था बिस्तारै सुधारिनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ। धार्मिक वा सामाजिक काममा अनावश्यक खर्च भने नगर्नु राम्रो हुनेछ। परिवारमा तपाईँको सल्लाह महत्त्वपूर्ण बन्नेछ। सामाजिक क्षेत्रमा सम्मान र आत्मीयता बढ्नेछ। बिहान अध्ययन तथा महत्त्वपूर्ण योजना बनाउन राम्रो समय रहेको छ भने दिउँसो यात्रा, भेटघाट वा विशेष गरी व्यावसायिक कुराकानीबाट लाभ मिल्न सक्छ। राति धार्मिक चिन्तन, परिवारसँग कुराकानी र आगामी योजनाका लागि शान्त समय प्राप्त हुन्छ। विशेष गरी हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ समुद्री हरियो, शुभ दिशा रहेको छ उत्तर पश्चिम दिशा। विशेष गरी आजका लागि यी दिशातर्फ फर्केर यात्रा गर्नु अथवा कार्य सुरु गर्नु हजुरहरूको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहन्छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन शुभ फलदायी साबित रहोस्। नबनेका यदि सत्कर्महरू रहेका छन् भने काममा सफलता प्राप्त होस्, सुख शान्ति समृद्धि परिवारमा रहोस् भन्दै आजको यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै अन्तिममा के भन्न चाहन्छु भने यदि हजुरहरू पनि हामीसँग जोडिएर यसै गरी दैनिक, मासिक, साप्ताहिक राशिफल, विभिन्न व्रत पूजाका विधि नियम कथाहरू निरन्तर रूपमा सुनिरहन हेरिरहन चाहनुहुन्छ भने आजै हाम्रो च्यानल धार्मिक टिभी नेपाल कपिल गुरु च्यानललाई फलो सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ, ताकि हामीले प्रस्तुत गरेका जानकारीहरू हजुरले सहज रूपमा प्राप्त गर्न सक्नुहोस् भन्दै आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।